नमस्ते, स्वागत छ तपाईहरुलाई वाइट हिमाल टेलिभिजनको कार्यक्रम ल एन्ड लयरमा। म स्वाधीनता बराल र सदाझै हामीसँग हुनुहुन्छ वरिष्ठ कानुनविद, इमिग्रेसन लका एक्सपर्ट खगेन्द्र जीसी सर। उहाँ मार्फत हामी यस कार्यक्रममा अमेरिकन ल र इमिग्रेसनका सम्बन्धित सम्पूर्ण जानकारी दिने गर्दछौँ अनि यस क्षेत्रमा भइरहेका विकली अपडेटहरू पनि यहाँहरूलाई दिइरहेका छौँ। साथसाथै यहाँहरूले पठाउनुभएका इमेल मार्फतका जिज्ञासा र प्रश्नहरूको पनि सक्दो जवाफ दिने गर्दछौँ। हामीलाई इमेल पठाउँदै गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो whitehimal.tv@gmail.com। हस् त स्वागत गरौँ हाम्रो खगेन्द्र जीसी सरलाई। स्वागत छ खगेन्द्र सर।
Thank you स्वाधीनताजी।
यस विकको विकली अपडेटहरू भनिदिनुहोस् न इमिग्रेसन।
यस विकको विकली अपडेटमा नम्बर 1 चाहिँ यो H1B1 को नम्बर चाहिँ अहिले चाहिँ 48,000 पुगिसक्यो। यसको मतलब के हो भने जुन 13 सम्ममा सबै 65,000 चाहिँ के भने ब्याचलर्स डिग्री इलिजिबल जो H1 गर्नेहरू छ उनीहरूको चाहिँ नम्बर चाहिँ के भन्दाखेरि सकिन्छ जस्तो छ। त्यसले गर्दाखेरि चाहिँ यदि H1 file गर्नपट्टि लाग्नु भएको छ भने अब धेरै टाइम छैन, 2 हप्ताभित्रमा फाइल गर्नु भएन भने अब यो अर्को आउने वर्षको H1 को लागि चाहिँ कोटा चाहिँ कम्प्लिट हुन्छ। अब त्यस्तै गरेर चाहिँ अब मास्टर्स डिग्रीमा H1 गर्नेहरूको पनि अब 3,000 मात्रै बाँकी छ। आउट अफ 20,000मा चाहिँ 17,000 चाहिँ अलरेडी युज भएको हुनाले अर्को 2-3 हप्तामा त्यो पनि सिद्धिने पोसिबिलिटी देखिरहेको छ। युएससिआइएसले चाहिँ मे 25 को काउन्टमा त्यो भने हुनाले आज त हामी मेको 31 भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ के भने अब धेरै टाइम बाँकी छैन H1 को चाहिँ अब नम्बर चाहिँ एक्सपायर खतम हुनलाई। नम्बर 1 त्यो। अब नम्बर 2 मा चाहिँ के भने अहिले चाहिँ कङ्ग्रेसमा के भइरहेछ भने युएस कङ्ग्रेसमा चाहिँ अहिले क्वाइटली चाहिँ they are working on how to increase के भन्दाखेरि चाहिँ बिजनेस रिलेटेड इमिग्रेसन ग्रिन कार्डहरूलाई कसरी इन्क्रिज गराउने भन्ने कुराहरू भइरहेको छ। त्यसमा चाहिँ के भन्दाखेरि धेरै चाहिँ वेटिङ पिरियडमा परेका EB3 का केसहरू, इम्प्लोइमेन्ट बेस्ड केसहरूलाई कसरी चाहिँ फास्ट गर्ने र त्यसलाई चाहिँ भिजा एभाइलेबल कसरी गराउने भन्ने कुराहरू अहिले चाहिँ त्यहाँ दुईवटा बिलहरू पास भइरहेको छ। त्यो स्टेम भन्ने जुन विषयमा चाहिँ विद्यार्थीहरू जस्तो मास्टर्स डिग्री गरेका छन् उनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अमेरिकामा चाहिँ ग्रिन कार्ड दिनुपर्छ भन्ने किसिमको प्रपोजल छ त्यसमा चाहिँ। किनभने अमेरिकामा चाहिँ के भने अब जो क्वालिफाइड वर्करहरूलाई एट्र्याक्ट गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ त्यो कङ्ग्रेसको प्रपोजल छ।
त्यसो भए त्यो त धेरै राम्रो प्रपोजल रहेछ नि।
त्यो विद्यार्थीहरूलाई चाहिँ एकदम फाइदाजनक देखिन्छ यदि त्यो भएको खण्डमा।
यहाँ
र यसमा चाहिँ वास्तवमा बाई पार्टिसन सपोर्ट पनि भइरहेको छ। उनीहरूले डेमोक्रेट रिपब्लिकन दुईटै पार्टीका चाहिँ ल मेकरहरूले चाहिँ यसमा चाहिँ एग्री गरिरहेछन् र चाहिँ के भने होपफुल्ली अब त्यस्तो खालको बिल भइरहेको हुनाले अब यो चाहिँ के भन्दाखेरि चाहिँ पास हुने सम्भावना पनि देखिन्छ। र अर्को त्यो सेम टाइम के भन्दाखेरि चाहिँ अर्को चाहिँ के भने एउटा प्रपोजलहरू चाहिँ के भने टेक्सासको चाहिँ कङ्ग्रेसम्यानले चाहिँ के प्रपोज गरेको छ भन्दाखेरि चाहिँ अब यो भिजा बिजनेस भिजाहरूमा जसरी चाहिँ अब नयाँ नम्बरहरू चाहियो, इन्क्रिज गर्नु पर्यो इमिग्रेसन, त्यो नगरेर चाहिँ के भने डाइभर्सिटी भिजालाई चाहिँ के भने खतम गरेर त्यो भिजा त्यतापट्टि ट्रान्सफर गर्ने भन्ने किसिमको प्रपोजल पनि ल्याइरहेका छन्। अब तर त्यो कसरी जान्छ भन्ने कुरो चाहिँ अब अहिले भन्न गाह्रो छ अहिलेको चाहिँ। अब त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ युएससिआइएसले स्मिथसोनियनसँग मिलेर अहिले चाहिँ के भने जो मान्छेले आफूले सिटिजनसिपको लागि एप्लिकेसन दिन्छन्, सिटिजनसिपमा तपाईँको आफ्नो लिगल हिस्ट्री अमेरिकाको बारेमा र त्यो सम्बन्धी चाहिँ जानकारी हुनुपर्छ र त्यसको लागि चाहिँ के भने त्यो 100 or so क्वेसनहरूको चाहिँ के भने अहिले इन्टरेक्टिभ चाहिँ के भने एउटा वेबसाइट गरेको छ जसबाट चाहिँ के भने you can really के भने प्रिपेयर फर the citizenship. त्यो चाहिँ that's a new development for the citizenship लिनेहरूको लागि। त्यस्तै गरेर चाहिँ के भने अब ओबामा एडमिनिस्ट्रेसनले अब अहिले एकातिर प्रो इमिग्रेन्ट किसिमको इलेक्सनको टाइममा चाहिँ कुरा पनि गरिरहेछ भने एट the same time के भने डिपोर्टेसन अफिसरहरूलाई चाहिँ 25% चाहिँ बढी हायर गरेर चाहिँ के भने अलिक मोर इन्फोर्समेन्टमा गएको जस्तो पनि देखिन्छ अहिले चाहिँ अहिलेको चाहिँ लेटेस्ट न्युजहरूमा। अनि त्यस्तै गरेर चाहिँ के भन्दाखेरि युएससिआइएसले चाहिँ के भने सर्टेन खालको चाहिँ के भने जस्तो यो 601 वेभरहरू र यो 212 वेभर भन्ने हुन्छ जो चाहिँ इनएडमिसेबल चाहिँ यहाँ 10 वर्ष बसेर अथवा कुनै किसिमको मिसरिप्रेजेन्टेसनको कारणले चाहिँ यहाँ आउन नसक्ने खालको भएकोलाई चाहिँ अहिले चाहिँ एप्लिकेसन प्रोसेस चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एउटा सेन्ट्रली लोकेटेड चाहिँ अमेरिकाको चाहिँ के भन्ने एउटा सेन्टरमा एप्लिकेसन दिएर अनि त्यहाँबाट फास्टमा चाहिँ के भने प्रोसेस गराउने भन्ने एउटा नयाँ प्रपोजल ल्याएर सुरु गर्ने भएको छ। त्यस्तै गरेर चाहिँ के भने I-130हरू जो चाहिँ ओभरसिजमा चाहिँ एप्लाई गर्ने थियो, तिनीहरू जहिले पनि अमेरिकामा पठाउनु पर्थ्यो, तर केस बाई केस इमर्जेन्सी बेसिसमा मिलिट्रीमा बसेको मान्छेहरूको कोही मान्छे एज आउट हुने खालको केसहरूमा चाहिँ के भन्दाखेरि डिपार्टमेन्ट अफ स्टेटलाई पनि चाहिँ I-130 चाहिँ के भने डिसाइड गर्न सक्ने भन्ने किसिमको अहिले चाहिँ प्रपोजल राखेको छ र अहिलेको अपडेटमा चाहिँ यही नै छ अहिले चाहिँ।
Thank you Khagendra sir. दर्शकवृन्द, आजको अपडेट सुन्दा थाहा पाइहाल्नुभयो, धेरै राम्रो राम्रो खबरहरू आएको छ। स्पेसली स्टुडेन्टहरूलाई मास्टर्स गर्नुभयो भने इन फ्युचर ग्रिन कार्ड पाउने चान्सेसहरू छ। होपफुली त्यो बिल पास हुन्छ होला। युजली अमेरिकामा प्रेसिडेन्सियल इलेक्सन आउँदैछ भने इमिग्रेन्टहरूलाई फेभरेबल बिलहरू पास हुने गर्दछ। इन्टरनेसनल स्टुडेन्टको कुरा गर्दाखेरि खगेन्द्र सर, जसरी आफ्टर डिभी अमेरिका आउने एउटा ठुलो माध्यम भनेको एडुकेसन हो अमेरिकामा, होइन? अनि नेपाली विद्यार्थीहरू F1 visa लिएर अमेरिका आउनुहुन्छ, पढ्नुहुन्छ, तर उहाँहरूको दिमागमा चाहिँ क्वेसन हुन्छ कि अब के, what next भनेर। आज हामी त्यो F1 भिजाको बारेमा अलिकति कुरा गरौँ न, त्यसको बारे अलिकति भनिदिनुहोस् न।
अब F1 को बेसिकली रिक्वायरमेन्ट त अब यहाँ सबैलाई नै अब जानकारी नै छ, यहाँ अमेरिकामा विभिन्न इन्स्टिट्युसनमा चाहिँ हायर स्टडी गर्न आउनेहरूलाई F1 दिने गरिन्छ र अब त्यसमा चाहिँ मोस्टली चाहिँ के भने गुड युनिभर्सिटीको 4 इयर गुड प्रोग्राम छ भने F1मा चाहिँ भिजा पाउने धेरै चान्स पनि हुन्छ। र यसमा चाहिँ के छ भन्दा विद्यार्थीको चाहिँ अब एप्लिकेन्टको चाहिँ पहिलाको एजुकेसनल रिक्वायरमेन्ट कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। र नेपालको चाहिँ के भन्दाखेरि चाहिँ F1 को चाहिँ नम्बर चाहिँ एक्सट्रिमली हाई छ, त्यसले गर्दाखेरि के भने अब यहाँ आएर पढिराखेका पनि झन् धेरैहरूले अब कुरा के छ भने त्यहाँबाट F1 लिएर यहाँ आइसकेपछि धेरै नम्बर अफ नेपालीहरूको चाहिँ प्रब्लम के छ भन्दाखेरि अब आर्थिक स्थितिले गर्दाखेरि चाहिँ के भन्दाखेरि त्यो कन्टिन्यू गर्न नसक्ने धेरै चाहिँ म देखाएको छु। त्यस्तो खालको प्रब्लमहरू भइरहेको छ तपाईँको।
जस्तो अमेरिका आएपछि अमेरिकन लले चाहिँ के भन्छ भने इन्टरनेसनल स्टुडेन्टले अन क्याम्पस खालि जुन युनिभर्सिटीमा पढाएको छ त्यहाँ मात्रै 20 आवर्स काम गर्न पाइन्छ, अफ क्याम्पस काम गर्न पाइँदैन। अनि त्यो भनेको भएर नेपाली स्टुडेन्टहरूलाई धेरै गाह्रो हुन्छ ट्युसन पे गर्न, होइन? त्यसको अर्को उपाय छ कि छैन?
होइन, उपाय त के भन्दाखेरि अब युजली यदि फाइनेन्सियल डिस्ट्रेसमा परेको छ भन्दाखेरि चाहिँ अफ क्याम्पस, अन क्याम्पस नभएर अफ क्याम्पस इम्प्लोइमेन्टको रिक्वेस्ट चाहिँ फरेन स्टुडेन्ट एडभाइजरबाट चाहिँ फाइनेन्सियल डिफिकल्टी छ भन्यो भने पाउन सक्छ अप टु 20 आवर्स। त्यसले चाहिँ के भने कस्तो खालको जब पाउँछ त्यसमा डिपेन्ड गर्छ, किनभने इनिसियली कलेजमा हुँदाखेरि त्यतिको हाई पेइङ जबहरू पनि पाइँदैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सिग्निफिकेन्टली अब आफ्नो ट्युसनको पनि अब हिसाब किताब त्यहाँ गर्न अलिक गाह्रै पर्छ, तर लिभिङ एक्सपेन्सलाई probably can do it. अब कहिलेकाहीँ त कलेजले पनि ट्युसन वेभरको चाहिँ प्रोग्रामहरू गरेको हुन्छ, त्यसरी ट्राई गर्दाखेरि बेटर हुन्छ। अब कतैले चाहिँ के भने पार्ट टाइम स्कुल जान थाल्यो भने चाहिँ आउट अफ स्टाटस भइहाल्छ।
त्यही त।
त्यसले गर्दाखेरि के भन्दाखेरि अब there is a problem with that situation. कोही चाहिँ के भने आफ्नो स्कुल चाहिँ के भन्दाखेरि एक्सट्रिमली महँगो ट्युसन भएको देख्यो भने पनि अब अरू लोवर चाहिँ के भन्दा ट्युसन भएका चाहिँ युनिभर्सिटीमा ट्रान्सफर गर्नु पनि एउटा चाहिँ that is the best idea to do it. अब त्यसमा चाहिँ अब ब्याचलर्स डिग्री गरेर मास्टर्स गरिरहनु भएको छ भने जब पाइयो भने चाहिँ H1 पनि गर्ने अनि पार्ट टाइममा चाहिँ के अरे मास्टर्स पढ्ने पनि गर्न सकिन्छ। So these are the way that you can try to minimize के भन्दाखेरि आउट स्टाटस हुनबाट चाहिँ बच्नको लागि।
तर धेरै जसो नेपालबाट चाहिँ ब्याचलर्स लेभल पढ्न आउनुहुन्छ, होइन? अनि ब्याचलर्स लेभल पढ्दाखेरि जस्तो अघि कुरा गऱ्यौँ हामीले अफ क्याम्पस र अन क्याम्पस भन्ने कुरामा, अनि बाहिर काम गर्ने भए, कलेजबाट बाहिर काम गर्ने भए वर्क अथोराइजेसनलाई अप्लाई गर्नुहुन्छ, होइन?
हजुर,
अनि त्यस पछाडि त आफ्टर you graduate, bachelors सिद्धेपछि र त्यो ओपिटी भएको जुन पिरियड हुन्छ नि, त्यस पछाडि चाहिँ के गर्ने भन्ने धेरै स्टुडेन्टहरूको जिज्ञासा हुँदो रहेछ।
अब यसमा चाहिँ के भने आफ्नो सब्जेक्ट अनुसारको कुरा हो। I think के भन्दाखेरि अब मोस्टली टेक्निकल, अलिक प्रोफेसनल, अरू खालको चाहिँ के भने साइन्स, मेडिकल, अरू अरू त्यस्तै खालको चाहिँ सब्जेक्टहरूमा चाहिँ जब पाउन गाह्रो छ, गाह्रो छैन अमेरिकामा। र चाहिँ के भन्दाखेरि अब आर्ट्स प्लेन सब्जेक्टहरूमा चाहिँ अलिक गाह्रो छ, तर you never know, तर के ट्राई चाहिँ गर्नुपर्छ। There are different different फिल्डमा पनि जब पाउन सक्छ। अब त्यो भएको खण्डमा चाहिँ के भने युजली युज अब इम्प्लोयरसँग H1 माग्नुपर्छ, त्यसमा अलिकति फेरि इम्प्लोयर पनि हच्किन्छन्, फेरि H1 गर्नुपर्ने रहेछ भन्दाखेरि अब त्यो अलिकति चाहिँ के भने अलिकति अप्ठ्यारो चाहिँ छ विद्यार्थीहरूलाई। तर के छ भन्दाखेरि सकभर त ट्राई त के भने अब H1 र उसमा गर्दा पनि भएन भने चाहिँ स्ट्याटसै मेन्टेन गर्नु पऱ्यो भने you can enroll in the masters प्रोग्रामहरूमा अथवा अरू कुनै किसिमको चाहिँ नन इमिग्रेन्ट स्ट्याटसहरूमा पनि स्विच गर्न सकिन्छ, जस्तो L1 अथवा अरू कुनै ओ भिजामा पनि जान सकिन्छ। तर के भने it really अब डिपेन्ड्स अन के भने अब हरेक मान्छेको सर्कमस्टान्समा डिपेन्ड गर्छ।
त्यही त। अनि नेपाली स्टुडेन्टहरूको अर्को क्वेसन चाहिँ के छ भने आफ्टर यहाँ आउँदाखेरि त 5 वर्षको भिजा दिएको हुन्छ, कसैलाई 3 वर्षको हुन्छ, कसैलाई 2 वर्षको हुन्छ, तर पढ्दा पढ्दै कसैले एक्सटेन्ड गरेर अन्डर ग्राड सिद्ध्याउन 4 वर्षभन्दा धेरै, 5 वर्षभन्दा धेरै लाग्ने गर्दछ। अनि भिजा एक्सपायर भएको खण्डमा उनीहरूले के गर्नुपर्छ?
होइन, एउटा कुरा के छ भने जुन बेलामा F1 visa चाहिँ एम्बेसीले दिन्छ त्यो चाहिँ सर्टेन नम्बर अफ इयर्सको मल्टिपल हुनसक्छ, तर त्यो भिजा चाहिँ भएको अवस्थामा अमेरिका चाहिँ आइसकेपछि त्यो I-94 भन्ने एउटा कार्ड चाहिँ एयरपोर्टमा इस्यु गर्छ। त्यो I-94मा DS भनेको ड्युरिङ the के भने स्ट्याटस भन्छ। स्ट्याटस भनेको as long as you maintain your status in the school, त्यो चाहिँ के भने you're legal in the United States भन्नु चाहिँ त्यो इन्डेफिनिट पिरियडको चाहिँ हुन्छ। र पासपोर्टमा हानेको स्ट्याम्प चाहिँ यदि एक्सपायर भए तापनि त्यो I-94मा चाहिँ के भने भ्यालिड हुन्छ र अमेरिकाभित्र चाहिँ लिगल हुन्छ। यदि चाहिँ त्यो पछि चाहिँ फेरि बाहिर गयो भने चाहिँ स्ट्याम्प एक्सपायर भइसकेको छ भने फेरि you have to reapply for the F1 visa and come back.
Thank you Khagendra sir. कुराकानीको क्रम जारी राख्ने नै छौँ, अहिलेको लागि छोटो विश्राम।